लोभ लाग्ने गरी खायो त। ल म पनि एक खान्छु होइन।
यस्तो बवाल छन् आँप, यस्तो बवाल छन्, फेरि त्यसै पनि चोरेको कम्ता मिठो हुन्छ त। मान्छे चाहिँ लास्ट आइदिइराखेको होइन, घरधनीले देखिराखेको छ क्या। मलाई चाहिँ एकदम गाह्रो बनाएँ होइन, मलाई चाहिँ एकदम लुक्ने बनाएँ। घरधनीले पुरै देख्यो क्या माथिबाट, को त्यहाँ आँप चोर्ने भनेर।
Hello, welcome back to my new video. I hope तपाईँहरू राम्रो सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ फाइनल्ली होइन, एकदमै मौसम पनि क्या दामी भइरहेछ, शीतल भइरहेछ होइन। अरू बेला गर्मी हुन्थ्यो, घाम लागेर पुरै होइन, आमा लास्टै गाह्रो बनाउँथ्यो। आज चाहिँ मौसम पनि एकदम शीतल छ। अनि म चाहिँ घाँस काट्नलाई भनेर घरै नजिकै गइराखेको छु होइन। घर नजिकै पन्जा भयो, अनि त्यहाँदेखि नाम्लो हँसिया होइन, हँसिया पनि क्या तालको छ है। मैले यो हँसिया चाहिँ, यो हँसियाको नक्सा चाहिँ मैले हिजो मात्र बिगारिदिएको होइन। घाँस काट्दै थिएँ, ढुङ्गामा ठ्याङ्ग ठोकिएको थियो, यसको त गइहालेछ टुपी चाहिँ होइन। ठिकै छ, यस्तै भए पनि यो कडा छ, यस्तै भए पनि म यसले नै घाँस काट्छु होइन। म घाँस काट्नलाई भनेर आइसकेको छु। पछाडि ब्याकग्राउन्डमा हेर्नु त, यो अलैँचीहरू हल्का छ होइन। यो अलैँची अहिले चाहिँ कालो सुन भनेर चिनिराखेको छ होइन यो अलैँची, तर कालो सुन मात्र भयो। खोइ हाम्रोतिर त अब छँदा नि छैन होइन, अलिअलि छ यार, फ्याट्टफुट्टै दुई चारवटा बोट छ होइन, त्यस्तै अब 15-20 किलो फल्ला होइन। अनि त्यस्तै हो, म चाहिँ अब घाँस काट्न आइराखेको छु। अब बवाल तरिकाले म यहाँनिर बाख्रालाई एक भारी घाँस काट्छु। अनि त्यस पछाडि यो ब्याकग्राउन्डमा देखिएको होइन, यो घाँस म सबै काट्छु अब होइन। यो ब्याकग्राउन्डमा देखिएको यो घाँस जति यो घाँस सबै काट्नुपर्ने हुन्छ आज मैले होइन। अब मैले यो सबै काटेर मैले एक भारी घाँस पुर्याउनु पर्ने हुन्छ। अब चाहिँ म यो घाँस सबै काटिदिन्छु होइन, अनि घाँसलाई लिएर म घर जानुपर्ने हुन्छ।
घाँस सास काटिसकेँ, अनि घाँस काटिसकेर चाहिँ लुगा फेरेँ होइन, सबै भिज्यो नि त होइन, पानी पऱ्यो। अनि त्यहाँदेखि म चाहिँ अहिले आँप चोर्नलाई भनेर गइराखेको छु होइन। छिमेकीको आँप चोर्नलाई भनेर जाँदैछु, जानु चाहिँ जाँदैछु, तर त्यो छिमेकी यस्तो लास्ट डेन्जर छ कि, त्यो छिमेकी यस्तो डेन्जर छैन होइन, त्यसले थाहा पायो भने लास्ट गाह्रो हुन्छ होइन। त्यही भएर म चाहिँ अहिले आँपको फेदमा पुगिरहेको छु होइन। यही हो आँप होइन, यो आँप मैले चोर्नुपर्ने हुन्छ होइन। मलाई देख्यो भने रिस्क पनि हुन्छ होइन, अनि एकदमै सानो सानो बोल्नुपर्ने हुन्छ, ठुलो बोल्यो भने पनि थाहा पाउँछन् होइन। त्यही भएर होइन म चाहिँ जाँदैछु होइन। घर पनि यहीँ मासतिर हो होइन, यहीँ नजिकै हो होइन। त्यही भएर मलाई एकदम गाह्रो छ होइन। आँप चाहिँ मैले जसरी पनि चोर्नै पर्ने हुन्छ, तर देख्छन् कि जस्तो लागिरहेको छ होइन। म चाहिँ फाइनली आँपको फेदमा पुगिसकेँ होइन। यही हो आँप होइन, ऊ माथि फलिरहेको छ होइन। अब मैले आँप चोर्नुपर्ने हुन्छ होइन। त्यो बवाल बवाल रहेछ होइन। म चाहिँ यहाँ आँप चोर्न लागेको छु, अब के हुन्छ होइन। आँप चोरेर खान सक्छु सक्दिनँ म, हेरौँ है। चाहिँ होइन लास्टै तनाव छ होइन, एकदम थाहा पाउँछन् कि भन्ने टेन्सन पनि छ होइन। आँप चाहिँ हेर भुइँभरि झरेको रहेछ होइन, लास्ट भुइँभरि झरिरहेको छ होइन, आँप झरिरहेछ, टिपेर भाग्नुपर्ने हुन्छ होइन। मान्छे चाहिँ लास्ट आइदिइराखेको होइन, घरधनीले देखिराखेको छ क्या। मलाई चाहिँ एकदम गाह्रो बनाएँ होइन, मलाई चाहिँ एकदम लुक्ने बनाएँ। घरधनीले पुरै देख्यो क्या माथिबाट, को त्यहाँ आँप चोर्ने भनेर, को त्यहाँ आँप चोर्ने भनेर। म चाहिँ अब एकदम भाग्नुपर्ने हुन्छ होइन, म चाहिँ भाग्नुपर्ने हुन्छ। अब क्यामेरा अफ गर्नुपर्ने हुन्छ सायद होइन, आइराखेको छ होइन, को त्यहाँ भनिरहेको छ, म भाग्नुपर्ने हुन्छ सायद गाइज। ल है त, आँप खान पनि कति गाह्रो हो, आम्मामा ज्यान जोखिममा हुन्छ यार, आँप चोरेर खान गाह्रो हुन्छ। म फाइनल्ली बचेँ होइन, त्यो घरधनीलाई चुना लगाइदिएँ होइन मैले। यस्तो भागेँ नि, यस्तो भागेँ नि। आँप पनि मिठो थियो र चोर्न गएको, नमिठो हुनु भने त म चोर्न जाने थिइनँ क्या। तर आँप लास्टै मिठो छ, त्यही भएर म चोर्न गएको थिएँ। मलाई रिस्क पनि भयो होइन, फाइनल्ली होइन आँप खान सफल भएँ। मेहनतको फल मिठो हुन्छ होइन। मैले मेहनत गरेँ चोर्नलाई, एकदम धेरै मेहनत गरेँ होइन। तर चोरेको चाहिँ भन्दैन, यो पाकेको फल टिपेर खाएको भन्छ। तर अब होइन, अब कति दुःखले लगाएको होइन, बेच्छ नि त अब बुढोले होइन। अनि त्यही भएर यसरी चोरेर खायो भने त गाह्रो हुन्छ। त्यही भएर म लखेटेँ नि यार, लास्टै गाह्रो भयो, तैपनि खान सफल भएँ म होइन। मेहनतको फल लास्ट मिठो हुँदो रहेछ यार, लास्ट मिठो लागिरहेछ। लास्ट मिठो छ। यस्तो बवाल छ आँप, यस्तो बवाल छ नि, फेरि त्यसै पनि चोरेको कम्ता मिठो हुन्छ त, चोरेको चिज पो त यार। लास्ट मिठो, एकदम बवाल। बसेर खानुपर्ने थियो तर मेरो स्थिति छैन नि त बसेर खाने, मान्छेले देखाउनु गाह्रो बनाउँछ होइन, फेरि लगाइदिन्छ कि ताल, त्यसले आँप चोरेर खाँदै थियो भनेर भन्छ नि त, त्यही भएर। फाइनल्ली गाइस म चाहिँ अहिले खेतमा पुगेको छु होइन, खेतमा पानी लाउन भनेर गएको होइन। ब्याकग्राउन्डमा हेरौँ होइन, खेत चाहिँ यस्तो छ होइन। अस्ति हामीले रोपेको पुरै हरियो भइसकेको छ। आज हल्का पानी पनि पऱ्यो नि त, त्यही भएर पनि होला गरामा हल्का जमिराखेको रहेछ। अब हल्का फुल्का पानी लाउँछु खेतमा, अनि त्यस पछाडि म घर जानुपर्ने हुन्छ।
खेत रोपिसक्नु भयो? धान रोपेर सक्नुभयो भनेको हो। अब फेरि बोल्दैनन् म त, अब बनाएको चाहिँ छैन है, बनाउनु ट्राई मात्र गरेको, हेरेनन् भिनाजुले। खेत रोपिसक्नु भयो भिनाजु?
सके हौ।
कति मुरीको धान रोप्नु भयो यसपालि?
20 मुरी।
20 मुरीको रोप्न पनि 2 महिना लाग्यो त अनि तपाईँलाई त।
लाग्यो त।
गाह्रो छ। अनि ढेँडो कता पुग्यो आज?
घरबारी सबै छापछाप्ती छन् नि।
के छ खाने अहिले?
मकै छन् अलिअलि।
मकै खायो?
खायो।
पाल्नु न 2-4 दिन, के को ढेँडो खेद्नुहुन्छ?
ल भयो।
एक बिहानै फोन गरेँ भेनालाई, डोको लिएर चट्ट भेना चाहिँ मकै नुङ्ग्याउनलाई खेतमा जाँदै हुनुहुन्छ।
फेरि गयो।
भेनालाई मन्त्रीको फोन आयो जस्तो छ। यस्तै हो। आमामामा, बिहानै आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, एकदम धुमिरहेको छ मौसम पनि। ल हेर, कति मजाले खाएका, फेरि मलाई यति स्वादले खाएन। खै हामी पनि ट्राई गरौँ न कस्तो हुँदो रहेछ जिन्दगानीमा। आम्मामा, ल हेर्नु त, ओ मार्ने भयो भने मान्छेले देखेर यत्रो तनाव छ, बाल्लो बाल्लो अलि मजाले धुवा नै आएन त। तपाईँको जस्तै उडाइदिउँ न भनेको, धुवा नै आएन। आम्मा, तितो हुन्छ कि क्या बुढा? साह्रै स्वादले खायो र खाएको। आम्मा, हेर त, उडाउनु त फुर्र, अहिले फुर्र उडाउनु त एकचोटि, कस्तो स्वादले खाएका छन् बाबाले। आम्मामा, सुल्पा त यो हो नि त, सुल्पा त नै हो, लोभ लाग्ने गरी खायो त। ल म पनि एक खान्छु होइन, एकपल्ट। मेरी आमै, सुल्पा त कडा रहेछ। भयो लाग्यो, पानी पर्दैछ भनेर पनि भएन होइन। यस्तै हो अब गाउँघरमा गाईबस्तु पालेकै हुन्छ सबैको घरमा होइन। अनि गाईबस्तुलाई घाँस पनि काटेर हाल्नै पर्यो। यस्तै छ गाउँघरमा। एक प्रकारले हेर्ने हो भने दुःख पनि हुन्छ र अर्को चाहिँ मजा पनि हुन्छ है गाउँघरमा होइन। अनि म चाहिँ ओ my God, म घाँस काट्न जङ्गल गएको त यी बन्दरहरू त यहाँ हेरौँ त ल, आमामा पुरै रुख रुख कुदिरहेछन्। आमा, बाँदरले त राज गरिराखेको रहेछ नि त यहाँ त। एमएमएमएमएम कुट्छन् कि क्या हो, डेन्जर छन् कि क्या हो।
त्यो बाँदर साँदर, बाँदर पनि बाँच्नै पऱ्यो, खानै पऱ्यो। कहाँदेखि आएछन् हौ यिनीहरू त? आमामा बाँदर लु यहाँ हेरौँ त, यहाँ यहाँ। ओ आम्मा, टाप हान्यो टाप। केटाहरू डेन्जर भइरहेछन्। सो होइन, यस्तै हो। अब म बाँदरलाई यिनीहरूलाई खेदाउन, बाँदर होइन यिनीहरू ढेँडो भन्छ होइन, यिनीहरूलाई खेदाउन पनि खोइ कसरी खेदाउनु, सकिएला जस्तो छैन होइन। यिनीहरूलाई अब गन ल्याएर गनले हान्नुपर्छ कि क्या हो। यिनीहरूलाई चाकमा ठ्याङ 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 दुई चार ठ्याङ नहान्यो भने त भएको।
लु है गाइज, यो फलको नाम चाहिँ ठ्याक्कै तपाईँहरूलाई थाहा छ भने अब कमेन्ट गर्नु ल। आमा अचम्मकै फल भेटियो नि त। अनि यो फलको नाम चाहिँ फेरि थाहा भएन कि मलाई, चाहिँ के नामको फल होला यस्तो। यो खान चाहिँ मिल्छ मिल्दैन त्यो चाहिँ थाहा भएन, तर गजबले फलेको रहेछ। आमा ल हेरौँ त,